यो यातायात कार्यालय काभ्रेमा राख्नुपर्छ भन्ने कुरा चाहिँ लामो समयदेखि बहस छलफल, यातायात व्यवसायीहरूको पनि माग, यहाँको हाम्रो पनि माग, सबैको नागरिकहरूको पनि माग थियो। तर हामीले विभिन्न चरणमा बहस गऱ्यौँ, छलफल गऱ्यौँ। मलाई लाग्छ गत साल म मन्त्री नै भइसके पछाडि गत वर्ष नै अगाडि पनि कुरा चलिरहेका थियो, तर काम अगाडि बढ्न सकेको थिएन। गएको साल हामीले बहस गर्दा गर्दै गएको पुसमा मलाई लाग्छ मङ्सिर पुसतिर हामीले क्याबिनेटमा प्रस्ताव लिएर गएर यसलाई पास गऱ्यौँ। र यो पुसमा भएको निर्णय कार्यान्वयन गर्दाखेरि आज असार आइसक्यो, अझै पनि हामी पूर्ण रूपमा तयार हुँदैन भइसकेका छैनौँ। किन भन्दा हाम्रो काम गर्ने प्रक्रिया तौर तरिका अलिकति समय लाग्ने खालको छ, अलि लम्बी खालको छ। निर्णय गरिसकेपछि आजको निर्णय भोलि कार्यान्वयन गर्न कतिपय जटिलताहरू छन्, धेरै व्यवस्थापनका कुराहरू पनि छन्। र यातायात कार्यालय हामीले किन राख्यौँ भने यहाँ दुईटा राजमार्गहरू, बिपी राजमार्ग र अरनिको राजमार्ग, यहाँ हुँदै बनेपा हुँदै एकातिर चीन जोड्ने, एकातिर भारत जोड्ने राजमार्ग छ। र पूर्वको हिसाबले सबै यातायात यतैबाट काठमाडौँ जाने, राजधानी जाने, अर्को जाने स्थिति छ। र यस हिसाबले हेर्दा यातायातको धेरै ठुलो हब व्यवसायको हिसाबले, व्यवसायीका हिसाबले यहाँ छ। तर सधैँ यातायात व्यवसायीले राजस्व तिर्न र यातायात सम्बन्धी सेवा लिनलाई आजको काठमाडौँ जहाँ जुन खालको भिडभाड जामको अवस्थाबाट अहिले बेहोर्दै हामीले आएका थियौँ, यसलाई कुनै पनि हालतमा यहाँ कार्यालय ल्याउनुपर्छ भन्ने कुरामा हामी सबै सहमत नै भएर हामीले कार्यालय ल्याउने निर्णय गरेर अब त सेवा पनि हामी सुरु गर्दैछौँ। र यो कार्यालय म आज यो उद्घाटन समारोहमा म सबैलाई एकदम बधाई र शुभकामना भन्दैछु, भन्छु हामी सबैलाई बधाई पनि छ, शुभकामना पनि छ। यसो यसो हेर्दाखेरि एउटा कार्यालय आयो, यातायात कार्यालय आएपछि धेरै मान्छेले प्रत्यक्ष यातायात कार्यालयभित्र कर्मचारीको रूपमा काम गर्न पाइन्छ कि भन्ने धेरै साथीहरूले बुझ्नु भएको छ। त्यो होइन, प्रत्यक्ष अप्रत्यक्ष स्थायी कर्मचारीहरू आउँछन् यहाँ, हामी अरू ठाउँका कर्मचारीहरूले यहाँ पठाउँछौँ, दरबन्दी हुन्छ, यसको आफ्नै प्रक्रिया हुन्छ। तर प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी सिर्जना पनि यसले गर्छ धेरै यातायात सम्बन्धी जोडिएका कामहरूले। अर्को कुरा भनेको चाहिँ हाम्रो जुन समय बर्बादी भएको छ र 3000को राजस्व तिर्न मान्छेले 3 दिन कुर्नुपर्ने स्थिति छ अहिले पनि भ्याली बेला। अब तपाईँ 10 मिनटमा राजस्व तिर्न सक्नुहुन्छ र 3 दिन आफ्नो काम गर्न सक्नुहुन्छ। सम्झनुहोस्, 3 दिन काम गर्ने मान्छेको पैसा कति जोगिन्छ भनेको अप्रत्यक्ष मैले यहाँ भने। अब त्यति मात्र होइन, हामी यातायातको सेवा लिँदा तपाईँहरूले हाम्रो दुईटा राजमार्गमा कत्रा कत्रा मालवाहक सवारी साधन चल्छन्, अरू सवारी साधनहरू चल्छन्। ती सवारी साधनको जाँचपास ठिक छ छैन हेर्ने कुरा पनि आज काठमाडौँ गर्दा बर्गेती पार्किङ नभएर त्यो एक खालको दुःख पाइरहेको स्थिति र दुःख मात्र होइन, अनावश्यक बिचौलियाहरूले दुःख दिएर त्यहाँ समस्या सिर्जना भइरहेको छ। यसको अन्तर्वस्तुलाई केलाएर हेर्ने भने धेरै समस्याहरू हामीले भोग्दै आएका छौँ। यो काभ्रे जिल्लामा मात्र होइन, काभ्रे पूर्वका 5वटा 7वटा जिल्लामा यातायात चाहिँ आजभन्दा 20 वर्ष अगाडि कुरा गर्नुहुन्छ भने तपाईँ हाम्रो घरमा एउटा मोटरसाइकल पनि थिएन। आज मलाई लाग्छ यो हलभित्र आउने धेरै मान्छेहरूको कम्तीमा मोटरसाइकल छ, गाडी नभए पनि। भनेको यातायात चाहिँ जीवन पद्धति बनिसक्यो। त्यो सेवालाई चुस्त दुरुस्त नबनाउने हो, त्यसका विषयमा हामी प्रश्न भएर नजाने हो र त्यो नागरिकलाई सही ढङ्गले सेवा नदिने हो भने सुशासनको कुरा पनि गर्न सकिँदैन। त्यस अर्थमा पनि यो कार्यालयको महत्त्व छ। भौगोलिक हिसाबले, यहाँको घनत्वको हिसाबले, सेवाको हिसाबले र व्यवसायीले पाइरहेको झन्झट बेहोर्नु परेको हिसाबले, बिचौलियाको अन्त्य गर्ने हिसाबले पनि यो कार्यालय आफैमा महत्त्वपूर्ण छ। हिजो यातायात 20,000 गाडी थिए भने आज कति गाडी छन् तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ। त्यसैले ती सबै यातायात कार्यालयमा जोडिन्छ। त्यसो भएको हुनाले पनि यो बनेपामा हामीले कार्यालय राख्यौँ। अहिले हाम्रो कञ्चन बाजे मान्यले भनिहाल्नुभयो, अहिले मेयर साहबले पनि भन्दै हुनुहुन्थ्यो, यो चाहिँ म फलाना ठाउँबाट जितेँ फलाना गाउँमा लानुपर्छ भन्ने कुराहरू उठे भन्नुहुन्थ्यो। उठ्यो पनि धेरै धेरै साथीहरूले कुरा पनि गर्नुभयो। हामीले समग्र काभ्रे जिल्लाको ठाउँबाट हेर्ने हो, कहाँ प्रतिनिधित्व भन्दा पनि।
हामीले समग्र बागमती प्रदेश तर्फबाट हेर्ने, हामीले समग्र देशको तर्फबाट, समग्र नागरिकहरूको तर्फबाट हेर्ने हो। नागरिकहरूलाई कसरी सेवा दिन सकिन्छ, नागरिकहरूलाई कसरी सुशासनको प्रत्याभूति दिन सकिन्छ, कसरी हाम्रा राजस्व वृद्धि गर्न सकिन्छ। जब राजस्व वृद्धि गर्न सकिन्न भने विकास निर्माण गर्न सकिन्न। अहिले पनि राजस्व यातायातमा राजस्वका कुराहरू आउँछन्, बिचौलियाका कुराहरू आउँछन्, विभिन्न समस्याका कुराहरू आएका छन्। यसलाई जुन एउटा मानवको जुन भाष्य बनेको छ त्यसलाई बिस्तारै रूपान्तरण गरेर बदल्न जानुपर्छ। हो, यातायातमा हामीले सुरु गरेका छौँ। अहिले म तपाईँलाई भन्छु, यातायात मजदुरका सन्दर्भमा कुरा गर्नुहुन्छ भने यो पालि प्रदेश सरकारले, हाम्रो मन्त्रालयले चालक सहचालकलाई सम्मान कार्यक्रम राखेको छ। मन्त्रालयले सम्मान गर्छ छानेर। मैले सुरु कहाँ कहाँबाट गर्न खोजेँ। अब त्यो भनेको श्रमिक मजदुरहरूको कुरा हो। हामीले सम्मान यो वर्षदेखि वर्ष चालक वर्ष सहचालक घोषणा गर्छौँ, त्यसको एउटा विधि बनाएर। अब त्यसपछि तपाईँ आउनुहोस्, व्यवसायीमा आउनुहोस्, कसको सम्बन्ध छ मैले आउने व्यवसायी साथीहरूको कुरा गर्नुहुन्छ भने अहिले श्रीकृष्ण वैद्य हाम्रो चाहिँ यो उद्योग वाणिज्यको उपाध्यक्षले भन्नु, यो साल 70 सालदेखि 80 सालसम्म आर्थिक वर्षमा यदि कसैले राजस्व तिर्न बाँकी छ भने, राजस्व तिर्नु भएको छैन कुनै कारणले भने त्यो 10 वर्षभित्र नतिरेको राजस्व कसैले छ भने जरिवानामा 50% छुट गरेर राजस्व तिर्न आउनुहोस् भनेर सरकारले आर्थिक ऐन अस्ति भर्खर हिजो भर्खर हामीले पास गरेको छ हाम्रो मन्त्रालयको प्रस्तावमा। त्यो व्यवसायिकै हितलाई हो। अब अर्को कुरा मजदुरको व्यवसाय। अब अर्को कुरा गर्नुहुन्छ भने महिला दिदीबहिनीहरूलाई सार्वजनिक यात्रा सञ्चालन गर्न वा चलाउनका लागि प्रोत्साहित गर्न, तालिम गर्न गत साल हामीले 100 जना मान्छेलाई सिकाएको मन्त्रालयले जम्मा 18 लाख पैसा थियो। यो पालि हामीले 39 लाख पैसा राखेर अब हामी कम्तीमा 500-600 महिलाहरूलाई, बागमती प्रदेशभरिको महिलाहरूलाई यो सार्वजनिक यातायातमा एउटा रोजगारी सिर्जना होस्, महिलाहरूलाई उत्प्रेरणा होस्, त्यसमा हामीले त्यो स्कुटर सिक्न वा प्राइभेट गाडी सिक्न होइन, स्वयंसँग जोडिने कुरालाई हामीले कार्यक्रम अगाडि ल्याएको छौँ। यो भनेको रोजगारीका सन्दर्भको प्रसङ्गहरू पनि हो। थोरै थोरै हामीले गरेछौँ, अपेक्षा हाम्रा धेरै छन्, हामीले गर्नुपर्ने धेरै छ, तर हाम्रो स्रोत, हाम्रो साधनलाई हामीले प्रयोग गर्नु। त्यसै गरी यो यातायात व्यवस्था कार्यालयहरूलाई व्यवस्थित गर्न बनेपामा मैले संसदमा नै अस्ति बोलेको थिएँ। हामी अहिले सबै यातायात कार्यालय काठमाडौँको एकान्त कुना सरकारी भवनमा छ, अहिले बनेपाको कार्यालय दोस्रो सरकारी भवनमा छ। हामीले बनेपा नगरपालिकाको मेयर उपमेयर साहबलाई म यहीँबाट धन्यवाद दिन चाहन्छु। मैले उहाँलाई एकपल्ट मात्र कुरा गरेको थिएँ, ल यो मिलाउनु पर्यो, हामी यहाँ राख्छौँ, यो अफिस बनाउने निजी ठाउँमा भाडा तिरेर राख्दा एउटा राज्यको खर्च हुने र अनि विभिन्न खालका इन्ट्रेस्ट ग्रुपहरूले सताउने कुरामा म सहमत छैन, तपाईँले सहयोग गर्नु पर्यो मेयर साहब भनेर मैले दुई तिनपल्ट भनेपछि उहाँले पहल लिनुभयो र हामीले तुरुन्तै यो काम गरेर र हामी सरकारी भवनमा नै आज यातायात कार्यालय सुरु गर्दैछौँ। अहिले यातायात मन्त्रालयले यो नगरपालिकालाई दुईटा तलाको भाडा पैसा दिँदैन, किनभने सरकारी जिटुजी सरकारी भएको हुना, तर नगरपालिकालाई पनि यसका बापत हामीले सहयोग गर्नुपर्ने, मन्त्रालयले कोअपरेसन गर्नै पर्ने कुरामा हामी गर्छौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेको। त्यो भनेको नगरपालिकालाई भनेको यहाँको समग्र विकासको कुरा गर्ने हो, अरूको कोअपरेसनको कुरा होइन। त्यसो भएको हुनाले यातायात कार्यालयहरू व्यवस्थित गर्न काठमाडौँका धेरै भाडामा बसेका घरहरूलाई सरकारी कार्यालय कहाँ पाउन सकिन्छ, कसरी यातायात कार्यालय व्यवस्थित गर्न सकिन्छ भनेर मन्त्रालय लागेको छ। यही वर्ष हामी गुर्जु धारामा हाम्रो अर्को कार्यालय छ, हामीले बजेट पनि छुट्याएका छौँ, एउटा भवन पनि निर्माण गर्ने बजेट हामीले छुट्याएर जग्गा प्राप्ति गरिसक्यौँ। यसको अर्थ के हुन्छ भने हामी भवनको हिसाबले पनि यातायात कार्यालय व्यवस्थित गर्दैछौँ। अर्को तेस्रो कुरा, यी सबै चिज हुँदै गर्दाखेरि आज डिजिटलाइजेसनको कुरा, तपाईँहरू सबै यातायात कार्यालयमा जानुहुन्छ। आज तपाईँ एउटा मोटरसाइकलको पास गर्न जानु पर्यो भने गुर्जु धारा पुग्नुहुन्छ, त्यहाँ तपाईँले बिल्कुल आफ्नो ढट्टा भेट्नुहुन्न, ढट्टा भेट्नुहुन्न, ढट्टा नभेटेपछि दुःख पाउनुहुन्छ, समस्या झेल्नुहुन्छ र फेरि पनि सरकारलाई, राज्यलाई तपाईँहरूले हामीले धिक्कार्नुपर्ने स्थिति छ। हो, आज त्यसको समस्या निदान कसरी गर्ने? यहाँ राम ए भन्ने ठाउँमा ए भन्ने ठाउँमा बी भन्ने मान्छेलाई डिपुट गरेर राखेर मात्र समाधान हुँदैन, त्यसलाई प्रविधिले ठिक ठाउँमा ल्याउनुपर्छ भनेर हामी साउनको मलाई लाग्छ 1 गते वा 15 गतेभित्र हामीले धेरै प्रक्रिया बनाएका छौँ कि ढड्डालाई सबै डिजिटलाइजेसन गर्दैछौँ र अब कम्प्युटरबाटै कसको गाडी कतिवटा छ, कसले कति पैसा तिर्यो तिरेन भन्ने कुरा अबको 1-1.5 वर्ष यो नीतिगत निर्णय गरेर अगाडि बढिसक्यो मन्त्रालय।
अब मलाई लाग्छ 1-1.5 वर्ष पछाडि यो फाइल हराउने, फाइल लपेटाउने कथा व्यथा पनि सिद्धिनेवाला छ। र यो काम 1 वर्ष लागेर बल्ल बल्ल हामी अब साउन 1 गते यो कामको चरण जान्छ। यसले के देखाउँछ भने यातायात क्षेत्रमा रिफर्म गर्छ। अहिले पनि यातायातको धेरै समस्या आउँदै गयो, त्यसले यातायात व्यवसायलाई पनि समस्या हल गर्छ, सेवाग्राहीको पनि समस्या हल गर्छ, सरकारको राजस्वमा पनि काहीँ बदमासी भएको छ भने त्यसलाई पनि हल गर्छ र बिचौलियाहरूलाई बन्दै गर्छ। त्यसो भएको हुनाले हामी त्यो काम अगाडि बढाएका छौँ। हाम्रो मन्त्रालयको तर्फबाट त्यो काम हामीले अगाडि बढाएका छौँ। मैले यो कुरा किन भनेको भने यहाँ यातायातसँग जोडिएका सबै मान्छेहरू हामी छौँ। यातायातमा के भइरहेको छ भन्ने कुरा पनि तपाईँहरूले जानकारी पाउनुपर्छ र के यातायात मन्त्रालयले के काम गरिरहेको छ, परिवर्तन के गरिरहेको छ भन्ने पनि बुझ्नुपर्छ। र सेवा लिने सन्दर्भमा म तपाईँलाई आज भन्छु, यहाँ यातायात व्यवसायी साथीहरूलाई मेरो आलोचना छ, मैले भनेको छु बेला, तपाईँ यातायात कार्यालयमा जानुहोस् सेवा लिन, 1 घन्टा 2 घन्टा छिटो हुन्छ भन्ने नाममा वा एउटा कागज पत्र मिचमाच गरेर मेरो काम हुन्छ भन्ने नाममा त्यहाँ दुर्व्यय तपाईँहरू पनि नगर्नुहोस्। त्यो नगरिकन तपाईँहरूले सेवा लिँदा काहीँ बदमासी भयो भने मैले पहिले पनि भनेको छु, यातायात कार्यालयका कुनै पनि कर्मचारीहरूलाई कानुन बमोजिम तत्काल कारवाही हुन्छ। मैले भनेको छु, यो भनेको छु, आज पनि भन्छु र भोलि पनि भन्छु। म यातायात व्यवसाय साथीहरूले यसमा कोअपरेसन गर्नुभयो भने मात्र सजिलो हुन्छ, अरूले गरेर हुँदैन। कर्मचारी साथीहरूले काहीँ बदमासी फटाइ गर्नुभएको छ भने मन्त्रालय त्यसलाई टुटु हेरेर बस्दैन हो। यसको समग्र समाधान डिजिटलाइजेसन हो। मैले अहिले भने अब अहिले मन्त्रालय क्यासलेसको सिस्टममा जानका लागि पनि बजेटमा केही बोलेको छ र हामी त्यो कामलाई पनि अगाडि बढाउँदैछौँ। अब मेयर साहब हुनुहुन्छ यहाँ, अब मण्डनदेवपुरमा त त्यति धेरै गाडी घोडा अहिले जम्मा भइरहँदैन, अटो ल्यान्डको कुरा नचाहिएला, तर बनेपा, धुलीखेल, पनौती जस्ता सहरहरूमा अब तपाईँको सहर चाहिँ गाडी बनाउने विभिन्न सटरमा वर्कसप राखेर फोहोर भएको छ। बेलैमा सोचौँ, हाम्रो मन्त्रालयले निर्णय पनि गरेको छ, ऊ पनि गरेको छ, कम्तीमा गाडी बनाउने एउटा ठाउँ, मर्मत गर्ने ठाउँ एउटा मात्र बनाउनु, त्यो एउटा सटर दुईवटा सटर राखेर सहर फोहोर भएको छ। त्यसलाई अटो ल्यान्डको कन्सेप्ट बनाएर हामीले मन्त्रालय अगाडि बढेको छ। स्थानीय तहले त्यसको जग्गा व्यवस्थापन गर्ने र हामी सहकार्य गरेर कसरी अगाडि निजी क्षेत्रलाई पनि जोडेर हामी अटो ल्यान्डको कन्सेप्टमा गयो भने भोलि बनेपा, पनौती, धुलिखेल जस्ता सहरहरू दूषित हुँदैनन्, फोहोर हुँदैनन्। त्यो अहिलेदेखि हामीले सुरुवात गर्नुपर्छ। यो कुरा पनि म तपाईँलाई आग्रह गर्न चाहन्छु। मन्त्रालय त्यो कुरालाई पनि अगाडि बढाइरहेको छ। त्यसरी हेर्दाखेरि हामीले मैले अहिले भने एउटा प्रविधिमा जाने कुरा, कार्यालय व्यवस्थापन गर्ने कुरा, डिजिटलाइजेसनमा जाने कुरा, नयाँ प्रविधिमा जाने कुरा र यो अटोल्यान्डको कन्सेप्टको कुरा अगाडि लिएर आउने कुरा, रोजगारी सिर्जना गर्ने कुरा र बनेपाको कार्यालय खुल्दै गर्दाखेरि काभ्रे लगायत पूर्वका धेरै र भक्तपुरका धेरै मान्छे पनि अब तपाईँ यति ख्याल गर्नुहोस्। अब म भन्न चाहन्छु कार्यालयका साथीहरू, यो उद्घाटन गरेपछि यातायात कार्यालय चाहिँ बनेपाको जस्तो होस् भन्ने सन्देश दिने गरी काम गर्नु। यातायात कार्यालय बनेपामा गएपछि सेवा चाँडो पाइन्छ। यहाँ हामी ढुक्क छौँ, चाहे व्यवसायी आओस् चाहे सेवाग्राही आओस् भन्ने कुराको सेवा दिनु पर्यो। त्यसो भयो भने भक्तपुरका सारा मान्छेले यहाँ सेवा लिनुहुन्छ, पाँचै जिल्लाका मान्छेले सेवा लिने स्थिति बन्छ। यो चाहिँ जिम्मेवारी फेरि हाम्रो मन्त्रालय, हाम्रो कर्मचारी साथीहरू, म तपाईँहरूलाई पनि आग्रह गर्छु, यातायात कार्यालयमा अन्तमा सेवा राम्रो भएको छैन भन्ने अर्थमा होइन, प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने गरी काम गर्नुभयो। यो तपाईँ हाम्रो नयाँ प्रयोग, नयाँ कार्यालय पनि हो, नयाँ तरिकाले सुरु भयो र यसलाई सकारात्मक ढङ्गले लैजाउँ र यसले साँचो अर्थमा यहाँको जनताको केही हिसाबले रोजगारीको सम्बोधन, केही हिसाबले सेवा प्राप्तिको कुरा, केही हिसाबले दुई चार पैसा मान्छेको जोगिने कुरा पनि हुन्छ र यसले पक्कै पनि केही न केही रूपान्तरण अलिकति सहयोग पुग्छ। यसले सेवा प्रवाहले हामी सबैलाई एउटा